चाहिँ त्यो बत्ती बल्छ।
दर्शकवृन्द, अहिले मेयर साम्पाङले चाहिँ
बत्ती बलिसकेपछि चाहिँ
त्यही त यो त।
सम्मान पत्र।
छोड्दै गयो, टाँस्दा गयो, ठुलो भएर यसको प्राविधिक समस्याले गर्दाखेरि हामी पछि हुन सक्यौँ।
थाहा भइसकेको छ। 9 लाखमा 8,82,985 व्यय भयो।
नम्बर 1मा हामी प्रत्यक्ष कार्यकारी प्रमुख, जनताले डाइरेक्ट चुन्ने होइन, तपाईँको कार्यकारी प्रमुखको व्यवस्थामा हामी बहस। तपाईँहरूलाई लाग्छ हर्क साम्पाङको भिजनले बन्छ यो देश भन्ने लाग्छ भने होइन, तपाईँको चाहिँ नि साथ सहयोग गर्नुहोस्, नत्र जसलाई गर्नु छ जता जानु छ। समाजको निर्माण गर्ने हो भने हर्क साम्पाङलाई साथ दिनु, नभए जतासुकै जान। यो एक अभियान हिजो थियो, आज पनि म झन्डै झन्डै एक्लै छु है। तपाईँहरू आउनुहुन्छ भने मेरो अनुरोध छ, आउनुहोस्, सँगै जाउँ, जानुहुन्न भने म एक्लै।
दर्शकवृन्द नमस्कार। अहिले म श्रम संस्कृति पार्कमा आएको छु र यहाँ चाहिँ एउटा तपाईँले देखिराख्नु भएको छ एउटा स्तम्भ, एउटा पृथ्वी आकारको एउटा स्ट्याचु यहाँहरूले देखिराख्नु भएको छ, जुन चाहिँ श्रम संस्कृति पार्कमा बिचमा बर पिपलको बिचमा रहेको छ र यो चाहिँ श्रम संस्कृति स्तम्भको रूपमा यसलाई नामाकरण गरिएको छ। र यहाँ चाहिँ 5जना सहयोगी दाताहरूले सहयोग गरेर यो 9 लाख बराबरमा चाहिँ निर्माण भएको हो। र यो चाहिँ विशेष गरेर रोजन आर्ट ग्यालरीबाट चाहिँ यो निर्माण भएको सम्पूर्ण जिम्मा चाहिँ रोजन कलाकार रोजन राईले लिनुभएको थियो। उहाँले जुन यो तपाईँले देख्नु भएको छ पृथ्वी आकारको छ, यो मेटलको हो र यो चाहिँ धरानमै चाहिँ यसलाई निर्माण गर्न सफल हुनुभएको छ। नभए यो चाहिँ अब काठमाडौँबाट ल्याउने र अन्य ठाउँबाट ल्याउनु पर्ने अवस्था थियो यसको साँचो नहुँदाखेरि। र अहिले धरानमै पनि यो किसिमको निर्माण, मेटलको निर्माण गर्न सुरुवात भएको छ। रोजन आर्ट ग्यालरीले यो सुरुवात गरिराख्नु भएको छ। र पक्कै पनि एउटा श्रम संस्कृति पार्क चाहिँ एउटा प्रकृति संस्कृति र प्रविधि को चाहिँ एउटा स्तम्भ नै हो। जसरी मेयर हर्क साम्पाङले यसलाई व्याख्या गर्नुहुन्छ चाहिँ विकासको मूल मर्म भनेको चाहिँ प्रकृति, संस्कृति र प्रविधिलाई जोडेर मात्रै चाहिँ विकास सम्भव छ भनेर जुन उहाँको मूल मन्त्र रहेको छ, जुन यो श्रम संस्कृति पार्कमा पनि देख्न पाइन्छ। यो पूर्ण प्राकृतिक रूपमा रहेको छ। यो जुन खोलाको छेउमा हरियाली होइन, रुखहरू, बोट बिरुवाहरू लहलह भएको छ र त्यो ठाउँमा चाहिँ प्रकृतिमा चाहिँ प्रविधिहरू मिश्रण गरिएको छ र हाम्रो संस्कृतिहरू, हाम्रो श्रम संस्कृति, हाम्रो आफ्नो संस्कार संस्कृतिहरूलाई यहाँ खडा गर्न राख्नलाई चाहिँ एकदमै तपाईँहरूले देख्नुहुन्छ यहाँ मूर्तिको माध्यमबाट होइन, विभिन्न चाहिँ स्ट्याचुको माध्यमबाट यहाँहरूले देखिसक्नु भएको छ। विभिन्न आफ्नो श्रमको स्ट्याचु छ भने एउटा संस्कार संस्कृति चाहिँ आफ्नो जात जाति सहितको एउटा चाहिँ संस्कार संस्कृतिहरू पनि कोही स्तम्भहरू, स्ट्याचुहरू यहाँहरूले देख्न सक्नुहुनेछ यो श्रम संस्कृति पार्कमा। र पक्कै पनि श्रम संस्कृति पार्क तिनवटाले बनेको छ, प्रकृति, प्रविधि र संस्कृतिले चाहिँ यो पार्क निर्माण भएको छ, जुन मेयर हर्क साम्पाङको परिकल्पना रहेको छ र मेयर हर्क साम्पाङको परिकल्पनाबाट यो चाहिँ निर्माण भएको छ र आज यसको अनावरण हुन गइरहेको छ। र अनावरणको लागि यहाँ एकदमै राम्रो सौन्दर्यकरण गरिएको छ। बेलुनहरू, फुलहरू चाहिँ राखिएको छ, रातो कपडाले यसलाई छोपिएको छ र यसलाई सहयोग गर्ने दाताहरू पनि आउनुभएको छ, उहाँको परिवारजना पनि आउनुभएको छ र यहाँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ मिडियाका साथीहरू पनि हुनुहुन्छ। त्यसै गरेर शुभचिन्तकहरू चाहिँ यहाँ निरन्तर श्रममा लाग्ने नियमित अभियन्ताहरू, अभियानकर्मीहरू, सहयोगी महानुभावहरू पनि यहाँ तपाईँहरूले देखिरहनु भएको छ। अहिले अब यो चाहिँ उद्घाटनको लागि मेयर हर्क साम्पाङलाई मात्रै पर्खिएको अवस्था छ र अब केही समयमै आउँदै हुनुहुन्छ। आयोजक टिमले व्यवस्थापन गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ। चाहिँ जुन श्रम संस्कृति पार्कमा उहाँ तपाईँले देख्नु भएको छ हाफ प्यान्ट भेषमा उहाँ चाहिँ श्रमकै पोसाकमा हुनुहुन्छ।
त्यसैले यहाँ सम्पूर्णले तालीद्वारा स्वागत गर्छु म।
उपस्थित हुनुभएका हाम्रा आदरणीय महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालक नवीन राईको तर्फबाट सेवा नमस्ते भन्न चाहन्छु। त्यसै गरेर म हाम्रो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। हाम्रो यस कार्यक्रममा हाम्रो नगर प्रमुख नगरपिता मेयर हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई एकचोटि तालीद्वारा उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। अब म केही पनि ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। कार्यक्रमको पहिलो चरणमा रहेको छ हाम्रो आसन ग्रहण कार्यक्रम। यसै कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि म धरान उपमहानगरपालिकाका प्रमुख मेयर आदरणीय हर्क साम्पाङज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रमसंस्कृति स्तम्भ निर्माण परियोजनाको व्यवस्थापक आदरणीय प्रसाद राईज्यू उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी आज आसन ग्रहण गर्ने क्रममा म हाम्रा अतिथिहरूलाई क्रमशः रूपमा आसन ग्रहण गर्न लागिरहेको छु। हाम्रा आदरणीय अग्रज काजीमान गुरुङ बुवालाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। काजीमान गुरुङ उहाँलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा धरान वडा नम्बर 4 का अध्यक्ष आदरणीय धनबहादुर राईलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममा एसडिपी रोज गार्डनका संयोजक
बहिनी यता यता दाइलाई
अबको कार्यक्रम रहेको छ हाम्रो यो यसरी चिटिक्कसँग सिँगारेर राखेको यो हाम्रो बेहुली,
एकजना हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ
यो हाम्रो बेहुली श्रमसंस्कृति स्तम्भ जुन चाहिँ हाम्रो धरान नगरपालिकाका मेयर श्री हर्क साम्पाङ राईज्यूको योजनामा बनाइएको यो श्रमसंस्कृति स्तम्भ जुन चाहिँ यसमा हाम्रो रहेको छ प्रकृति, संस्कृति र प्रविधि। प्रकृति हर्कबाद बिना श्रम र श्रमदान अभाव, गरिब, दुःख, द्वन्द्व, लडाई, अशान्ति, विनाश, त्यसपछि समाप्ति। त्यसै गरी संस्कृति रहेको छ हर्कबाद अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति, उन्नत देश। त्यसै गरी प्रविधि रहेको छ हर्कबाद अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख र सुखी। यसै गरेर यो हाम्रो यसरी हाम्रा आदरणीय यस समितिका हाम्रा समितिका सम्पूर्ण हाम्रा आदरणीय सदस्यज्यूहरूले यसरी सिँगारेर राख्नु भएको छ। यो बेहुली झैँ सिँगारेर राखेको यो श्रमसंस्कृति स्तम्भलाई अनावरण गरिदिनु लागि, यो घुम्टो खोलेर अनावरण गरिदिनु लागि म यस आजको कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र अहिले चाहिँ यहाँ ढुङ्ग्रो खोल्ने कार्य हुँदैछ।
सबैजनाले ताली बजाएर साथ दिनुहोला।
त्यसको अनावरणको लागि मेयर साहबले चाहिँ यहाँ अहिले यो धमाधम यो खोल्ने कार्य गरिराख्नु भएको छ र अनावरण भइरहेको छ।
अहिले हाम्रो यो संस्कृति अनावरण भइरहेको छ।
हर्कबादको यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
आदरणीय मेयर हर्क साम्पाङज्यूको
ल बधाई छ सबैलाई। ल अहिले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो सबै अनावरण भइसकेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ यति बेला।
सम्पूर्णले ताली बजाएर साथ दिनुहोला।
र यसको जुन अहिले यहाँ बत्ती पनि बाल्दै हुनुहुन्छ, लाइटर छ्यास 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 पार्दै हुनुहुन्छ।
सबैले ताली बजाएर साथ दिनुहोला।
यो लाइटर छ्यास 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 पारिसकेपछि आगो झुलुलुलुलुलु बल्छ।
उहाँले चाहिँ यसरी धुप बालेर
आगो बलिसकेपछि चाहिँ त्यो
दर्शकवृन्द, अहिले मेयर हर्क
र
बत्ती बल्छ।
साम्पाङले
बत्ती बलिसकेपछि
स्तम्भलाई
चाहिँ यो
चाहिँ श्री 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 श्री
धुप बालेर
श्रम संस्कृति पार्कमा रहेको स्तम्भ अनावरण
श्री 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 घुमाउँदै हुनुहुन्छ र यहाँ राखिसक्नु भएको छ।
गर्दै हुनुहुन्छ।
र अहिले चाहिँ यसको हामीले अनावरण गरिसकेका छौँ यतिखेर।
भएको छ र धुप बालेर चाहिँ यहाँ चाहिँ पूजा गरिराख्नु भएको।
प्रकृति प्रविधि।
प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी सम्पूर्ण अतिथिहरूलाई र पत्रकार साथीहरूलाई एकमुष्ट मेरो तर्फबाट, हामी निर्माण समितिको तर्फबाट स्वागत अनि धन्यवाद दिन चाहन्छौँ। आज हामी खुसी छौँ किनकि हामी बसेको धरती, हामी जन्मेको धरती, हामीले टेकेको माटो, हामीले खनेको खनजोत गरेको माटो यही भूमि हो, यही प्रकृति हो। यो प्रकृतिलाई हामीले आज एउटा देवताको स्वरूप हामीले यो प्रकृतिको स्तम्भ यहाँ निर्माण गर्न सफल भएको छौँ। यो प्रकृतिको बारेमा हाम्रो नवीन सरले पढिहाल्नुभयो, यो मेयर साहबकै आफ्नै भनाइ हो, हर्कपात प्रकृति प्रविधि संस्कृति। उहाँले अहिले मेयर साहबले नै यसको बारेमा बताउनु हुनेछ। अनि म खासै मेरो बोल्नुपर्ने केही छैन, तर यो कसरी निर्माण भयो भन्ने कुरामा थोरै म यहाँलाई जानकारी गराउन चाहन्छु। यो प्रकृतिको स्तम्भ निर्माण चाहिँ हामीले 4 महिना अगाडि नै गरेको हो। यो चाहिँ ब्रोन्ज, ताँबा पितल भन्छ, पितल, प्योर पितलबाट निर्माण गरेको हुँदा निकै लामो समय लाग्यो। अहिले चाहिँ हामीलाई लगभग निकै नै टाइम पनि लियो, हामीले भनेको समयमा निर्माण गर्न सकेनौँ। यो तलको बेसदेखि माथिको बेसहरू सबै ब्रोन्जको हो, पितलको हो। यो माथिको स्तम्भ मात्रै 200 केजीको छ। हामीले यहाँलाई ढाँटेर यो कलर गरेर हामीले यो हेर्दा त के को जस्तो देखिन्छ, तर यो प्योर ब्रोन्जको हो। योभन्दा अगाडि राख्दाखेरि पनि यहाँहरूले भिजुअल देखिसक्नु भएको छ, रोजन आर्ट स्टुडियोमा निर्माण गर्दा पनि देख्नु भएको छ। यो प्रतिमा 500 वर्ष रहन्छ। हामी 100 वर्षमा यो पृथ्वीको अवस्था कस्तो हुन्छ हामीलाई थाहा हुँदैन, तर 500 वर्ष यो रहन्छ र यसले एउटा इतिहास होइन, यसले के भन्छ एउटा भविष्यको एउटा भनौँ एउटा सम्पदा निर्माण भएको छ। यो चाहिँ तपाईँको एकदमै बाक्लो मोटाइमा छ। यो बनाउन निकै समस्या भयो बिचमा, अब धेरै कुराहरू छ यो गर्न यहाँहरूलाई मैले बताइरहन सक्दिनँ। अलिकति ढिलो भएकोमा पनि चाहन्छु। दाताहरू हुनुहुन्छ पाँचजना दाताहरूमध्ये आज सायद कोही पनि यहाँ हुनुहुन्न होला। हामीले उहाँलाई खबर अलिक अगाडि गरेर प्रोग्राम गर्दाखेरि पनि उहाँहरू सायद सम्भव नहोला जस्तै लागेको थियो, किनकि प्रायः युकेमै हुनुहुन्छ होइन, सबै युकेमै हुनुहुन्छ उहाँहरू, तर नेपालवासी धरानवासीहरू हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो निर्माण गर्दा हाम्रो टिम बनाएर साथीहरूले यहाँ मिहिनेत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि प्रचार प्रसार गरिदिनको लागि हाम्रो मिडिया साथीहरूले ठुलो भूमिका खेल्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म धेरै भन्दिनँ, सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम अलिकति ढिलो भयो। एकजना भनौँ हामी दिदी, म उहाँको नाम लिन चाहन्छु, हाम्रो रोली दिदीको नाम के भयो? पुष्प राई। उहाँ यो प्रोग्रामलाई पनि भ्याएर जाने भाइ भन्नुभएको थियो। हामी कारणवश हामी उहाँको टाइममा हामी गर्न सकेनौँ, किनकि हाम्रो यो मार्बलहरू 3 चोटि हामीले फेरिसक्यौँ, फुट्दै गयो, टाँस्दा गयो, ठुलो भएर यसको प्राविधिक समस्याले गर्दाखेरि हामी पछि हुन सक्यौँ। त्यसमा क्षमा प्रार्थी छौँ। र उहाँको प्रतिनिधिहरू सबैजना को को आउनु भएको छ तपाईँहरू आइदिनु होला, हामी एकछिनपछि हामी कार्यक्रम गर्नेछौँ। र यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद आमा आदरणीय रोजन सरज्यू, उहाँले यस मूर्तिको बारेमा, यस स्तम्भको बारेमा आफ्नो भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको कार्यक्रम छ हाम्रो यो स्तम्भ बनाउँदा दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको नाम म पढेर सुनाउँछु। दाताहरूलाई
पहिला योभन्दा पहिला सम्मान गरिहाल्नु नि, मान्छेहरू बोलाइहाल्नु
डिजाइनर गोपाल राई
सरी, म योभन्दा अगाडि म अघि पनि मैले भनिसकेको थिएँ होइन। हाम्रो अतिथिहरूलाई म फेरि आसन ग्रहण गराउनु
सम्मान
सम्मान पत्र रहेको छ। दाताहरूलाई शिलामा लेखिएको जुन सम्मान पत्र प्रदान गर्नको लागि म क्रमशः नामहरू बोलाउँछु।
सम्मान त अनि त्यो प्रदान त मेयर पनि गर्नुपर्छ नि त है, मेयर होइन।
सानी राई, धरान 11, हाल युके, उहाँलाई यस अगाडि आएर सम्मानपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो शिलामा लेखिएको सम्मानपत्र अलिकति गह्रौँ भएको कारणले गर्दाखेरि म हाम्रा आदरणीय दाजु मणि राईज्यू लगायत खगेन्द्र लिम्बूज्यूलाई पनि म ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय दादा सानी राई
आएको छ
अगाडि आइदिनु होला।
भन्नु न,
उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर कोही आउनु भएको छ भने उहाँलाई पनि अगाडि आएर यो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सानी राईको तर्फबाट कोही प्रतिनिधित्व गरेर आउनु भएको छ भने उहाँलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नत्र उहाँहरू अब लोरिल नानाको भनिदिनु न एकचोटि।
भन्नु न,
लोरिल नाना,
भन्नु
लोरिल ए पुष्प सुकिता बुङच्याङ माङपाङ, अर्कोजना पुष्प।
यहाँ छ।
त्यसै गरी म सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि पुष्प राई, हाल धरान 11, सरी धरान 11 हाल युके, उहाँलाई पनि यस मञ्चमा आएर सम्मानपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, अहिले चाहिँ सम्मान पत्र जुन चाहिँ यहाँ सहयोगी दाताहरू हुनुहुन्थ्यो 5जना, उहाँहरूलाई चाहिँ सम्मान पत्र दिन गइरहेको छ र यो हामीले हेरिरहेको छौँ।
पुष्प राई यदि उहाँ हुनुहुन्न र उहाँको प्रतिनिधित्व गरेर कोही आउनुभएको छ भने आएर यस सम्मानपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
यो सम्मान पत्र चाहिँ फरक किसिमको रहेको छ। यो चाहिँ शिलालेखमै र फलामको फ्रेममा रहेको छ, शिलालेख नै रहेको छ र यो चाहिँ सम्मान पत्रको रूपमा उहाँहरूलाई 5जनालाई चाहिँ हस्तान्तरण गर्न गइराख्नु भएको छ र हस्तान्तरण मेयर साम्पाङले गर्दै हुनुहुन्छ।
त्यसै गरी ज्ञानेन्द्र राई, शारदा राई, खोटाङ केपिलासगढी सिमपानी हाल युके, उहाँलाई पनि
तर यहाँ सबै सहयोगी दाताहरू चाहिँ आइ नपुग्नु भएकोले गर्दा उहाँको आफन्तजनहरूले चाहिँ यो सम्मान पत्र ग्रहण गर्न लागिराख्नु भएको छ।
अगाडि आएर यो सम्मानपत्र गर्दै हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर कोही आएर यो सम्मानपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यो सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो अचम्मको सम्मान पत्र आयो, यो त पहिलोचोटि होला।
र यो सम्मानपत्र
त्यही त, यो त
पढेर पनि सुनाइदिनु म हार्दिक अनुरोध गर्दछु।
सम्मान पत्र दिँदै हुनुहुन्छ। निकै ठुलो कतिलै सम्मान पत्र छ यहाँ चाहिँ अहिले।
हाम्रा रोदन सरलाई यो सम्मानपत्र पढेर सुनाइदिनु म हार्दिक
यहाँ चाहिँ लगभग लगभग सम्मान पत्रै दुईजनाले
यो खालको चाहिँ
अनुरोध गर्दछु।
बोक्नुपर्ने स्थिति आयो।
पहिलोचोटि नै सम्मान पत्र यत्रो गह्रौँ
नेपालको पहिलोचोटिको सम्मान
धन्यवाद
शिलालेखमा र फलामको
पत्र होला, यति ठुलो सम्मान पत्र चाहिँ
ज्ञानेन्द्र राईज्यू,
फ्रेममा रहेको चाहिँ
यहाँ उहाँले देख्न सक्नुहुनेछ।
हजुरलाई हामी धन्यवाद पनि भन्न
सम्मान पत्र रहेको छ।
उहाँलाई दिइसकेको छ सम्मान पत्रको लागि।
चाहन्छौँ। आजको विशेष सम्मानित व्यक्ति पनि हुनुहुन्छ हजुर, र हजुरको श्रीमती शारदा राई, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
सम्मान पत्र चाहिँ अहिलेसम्म हामीले फ्रेममा देखेको छौँ।
मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बनेको संस्कृति र प्रविधिको स्तम्भको आज अनावरणको कार्यक्रममा यहाँलाई सम्मान गर्न पाउँदा हामी आभारी छौँ।
यो चाहिँ फोटोकपी पेपरमा फ्रेममा देखेका छौँ र तर यो चाहिँ अनौठो र नयाँ शैलीको सम्मान पत्र हामीले पनि देख्यौँ, यहाँहरूले पनि देख्नुभयो होला।
त्यसै गरी यहाँहरू दाता पनि हुनुहुन्छ, निर्माण सहयोगी दाता हुनुहुन्छ ज्ञानेन्द्र राई र श्रीमती शारदा राई। यहाँ लेखिएको छ केपिलासगढी गाउँपालिका 4 खोटाङ बागशिला चिसापानी बस्ने, सिमपानी बस्ने स्वर्गीय लालबहादुर राईको नाति स्वर्गीय थोरबहादुर राई र मैनासरी राईको छोरा हाल बेलायत श्री ज्ञानेन्द्र राई र बुहारी श्रीमती शारदा राई साथै नातिनीहरू रुबिना राई, एलिना राई राईज्यूको श्रमसंस्कृति स्तम्भ निर्माण गर्न विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र मायाको लागि आउने पुस्ताहरूको उन्नत भविष्यको लागि यहाँहरूले गर्नुभएको आर्थिक सहयोगहरू 2 लाख साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सब परिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
सम्मान व्यक्त गर्दछौँ। धन्यवाद। Thank you.
धन्यवाद। त्यसै गरी म सम्मानपत्र गरिदिनु हुनको लागि नाम वाचन गर्न गइरहेको छु। त्यसै गरी अब रहेको छ हाम्रा दाता नारायण पाख्रिन तथा इन्द्रमाया पाख्रिन सुब्बाज्यू, धरान 3 हाल युके, उहाँलाई पनि अगाडि आएर यो सम्मानपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर आउनुहुने उहाँलाई पनि म ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ल, सम्मानका लागि उहाँ पनि आइसक्नु भएको छ।
त्यसै गरी यस सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि
हाम्रो मेयर साहब पनि आउँदै हुनुहुन्छ। यो यहाँ सुन्नु न, यो सम्मान भनेको त पहिलोचोटि होला यस्तो के भन्छ अत्यन्तै ठुलो दुईजनाले दिए उचाल्नु पर्ने, यहाँ तिनजना आइराखेको हुन्छ क्या सम्मानको लागि।
प्रमुख अतिथि आदरणीय मेरो हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो शिला लेख पढेर सुनाइदिनु हुनको, विवरण पढेर सुनाइदिनु हुनको लागि म रोहन सरलाई अनुरोध गर्दछु।
यस्तो खतरा सम्मान त ल धन्यवाद छ है, धन्यवाद।
यहाँ हर्क साम्पाङ राईज्यूको परिकल्पना रूपमा यहाँलाई सम्मान गर्नु पाउँदा हामी आभारी छौँ।
निकै ठुलो हामीले दिँदैछौँ यतिखेर।
उहाँ हुनुहुन्छ डोनर श्रीमान नारायण पाख्रिन, त्यसै गरी श्रीमती इन्द्रमाया पाख्रिन सुब्बा, उहाँलाई बधाई अनि शुभकामना अनि धन्यवाद एकैचोटि। यहाँ लेखिएको छ बाजे स्वर्गीय गोरे पाख्रिन, बोजू स्वर्गीय ज्यामन पाख्रिन, बुबा स्वर्गीय धनबहादुर पाख्रिन, आमा स्वर्गीय बुद्धमाया पाख्रिन, जेठा दाजु बुबा स्वर्गीय शेरबहादुर लिम्बू र सरी गोपाल पाख्रिन, कान्छा ज्वाइँ र अशोक सुनवार, सुनवार बाजे र स्वर्गीय आइतहाङ लिम्बू, ससुरा बुबा स्वर्गीय शेरबहादुर लिम्बू र सासु आमा स्वर्गीय श्रीमाया लिम्बू खवाङ ज्यूको स्मृतिमा श्रीमान नारायण पाख्रिन, श्रीमती इन्द्र भाउजू देवी माया पाख्रिन, माइला दाजु भाउजू भरत कृष्ण कुमारी पाख्रिन, कान्छी बुहारी सीता पाख्रिन, सालो भाइ पूर्ण लिम्बुज्यूले श्रम संस्कृति स्तम्भ निर्माण गर्न विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मान व्यक्त गर्दछौँ। उहाँले सहयोग गर्नुभएको छ 2 लाख। यो 2 लाख उहाँले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि यहाँ तल पनि लेखिएको छ हो। ल, उहाँलाई धेरै धेरै धन्यवाद। हामीले सम्मान चाहिँ यो अलिकति हेभी उमा गरेको छौँ। यो चाहिँ किनकि उहाँले यत्रो सहयोग गर्नुभयो, हामीले पनि केही गरौँ भनेर यो पृथक ढङ्गले चाहिँ ग्रेनाइट मार्बलमा उहाँलाई सम्मान गरेको छौँ। उहाँले आफन्तले ग्रहण गरिदिनु भयो। Thank you, धन्यवाद।
धन्यवाद।
डिस्टर्ब नगरिदिने,
त्यसै गरी म फेरि पनि सम्मानपत्र ग्रहण गरिदिनु लागि म अगाडि बढिरहेको छु।
त्यो पढिसकेपछि
अब यो
उहाँ हुनुहुन्छ दाता विजय कुमार राई तथा सङ्गीता राई साम्पाङ, धरान 11 हाल युके, उहाँलाई पनि यहाँ अगाडि आएर सम्मानपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर आउनुहुने उहाँलाई पनि कोही हुनुहुन्छ भने आएर सम्मानपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई म ढिला नगरी अगाडि बढाउन लागिरहेको छु र अबको कार्यक्रम रहेको
आएन,
छ यस
फेरि पनि बोलाउनु आउनु भएको छ कि सानी राई अनि यो
म फेरि पनि हाम्रा प्रतिनिधित्व गरेर आउनु भएको छ भने यस अगाडि आएर यो सम्मानपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सानी राई, त्यसै गरी पुष्पा राई,
विजय
त्यसै गरी विजय कुमार राई, उहाँहरूको तर्फबाट प्रतिनिधित्व गरेर आउनुहुने कोही हुनुहुन्छ भने यहाँ अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अबको कार्यक्रम रहेको छ आर्थिक आय व्ययको रहेको छ र यस
यो चाहिँ पढेको सुनाइदिनुपर्छ
पुऱ्याइदिनु हुन्छ, तपाईँले नै पढेर सुनाइदिनु।
यो सम्मानपत्रमा लेखिएको विवरणहरू चाहिँ पढेर सुनाइदिनु हुनको लागि म आदरणीय रोजन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो अतिथि दाता डोनर उहाँहरू हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्ने कार्यक्रम गरिरहेको छौँ। यहाँ उहाँहरूको कोही प्रतिनिधि त्यो आउनु भएको छैन जस्तो लाग्यो। सायद आउनु भएको छ भने आइदिनु होला। कोही छर छिमेक हुनुहुन्छ भने पनि उहाँलाई चिन्नुहुन्छ र पुऱ्याइदिन सक्नुहुन्छ भने पनि यहाँ आइदिनु भयो भने आभारी हुने थियौँ। उहाँहरू यहाँको दाता पनि हुनुहुन्छ, त्यसले गर्दा हामी सम्मान र दाताको डिटेल्स एकै ठाउँमा हामी वाचन गर्दैछौँ, माफ गरिदिनु होला। अर्को दाता हुनुहुन्छ रजिस्टर्ड नर्स पुष्प सुकिता बुङचाङ माङफाङ ताङलुङवा बान्ताउराई, अलिक अप्ठ्यारो नाम रहेछ। उहाँ दिदी हुनुहुन्छ लोरिल, उहाँको नाम चाहिँ लोरिल। उहाँलाई बधाई अनि धन्यवाद। निर्माण सहयोगी उहाँको डिटेल्स यहाँ लेखिएको छ। स्वर्गीय श्री धन टेकी सुकिता बुङचाङ माङफाङ बान्ताउराई, नातिनी बाबा स्वर्गीय हकुर सिंह बुङचाङ माङफाङ बान्ताउराई र आमा स्वर्गीय नरमाया सुकिता बुङचाङ माङफाङ रुम्दाली बान्तावा राईको माइली सुपुत्री, जन्मथलो फाङलुङ ओखरकोटे ओएम याङ खर्क गाउँपालिका वार्ड नम्बर 3 5 थर, जिल्ला मेची अञ्चल, स्थायी घर दुर्गा चोक धरान 11, घर नम्बर हो के हो यो 249 सुनसरी नेपाल। हाल अक्सफोर्ड बेलायत बस्नुहुने पुष्प सुकिता बुङचाङ माङफाङ ताङलुङवा बान्ताउराई ज्यूले श्रम संस्कृति स्तम्भ निर्माण र विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र मायाको लागि आउने पुस्ताको उन्नत भविष्यको लागि यहाँले गर्नुभएको आर्थिक सहयोगहरू 2 लाख, साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मान व्यक्त गर्दछौँ। धन्यवाद। उहाँ दिदी हुनुहुन्छ रोलित दिदी, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्कोजना हुनुहुन्छ हाम्रो सानी नाना हुनुहुन्छ, उहाँको प्रतिनिधि कोही आउनु भएको छ भने उपस्थित भइदिनु होला कृपया। हामी सबैजनासँग कुरा भएको छ होइन, फेसबुकमा मेसेन्जरमा कुरा भइरहेको छ हिजोसम्म अहिलेसम्म ठिक छ भनेर उहाँले सबैले मेसेज हेर्नु भएको छ र कुरा पनि भएको छ। र यहाँ हुनुहुन्छ अर्को सम्मानित व्यक्ति, सबैको प्यारो उहाँ पनि हुनुहुन्छ, भोजपुर सिनराङ वार्ड नम्बर 3 बस्नुहुने सानी राई, हाल सुनसरी धरान, अहिले चिम्टे हुनुहुन्छ। यो उहाँ दाता हुनुहुन्छ, सम्मानित व्यक्ति हुनुहुन्छ, निर्माण सहयोगी दाता। उहाँको डिटेल्स छ, भोजपुर जिल्ला हतगढी गाउँपालिका वार्ड नम्बर 3 सिन्ताङमा जन्म भई हाल सुनसरी धरान 11 हङकङ रोड बस्ने हाल युके निवासी सानी राई, छोरी ज्वाइँ सुसन राई, सुभाष राई, छोरा बुहारीहरू ईश्वरन राई, कल्पना राई, सौगत राई, सुलोचना राई, नातिनीहरू ज्योत्सना राई, जोया राई, नाति युभान्द राई तथा नाति जेस सेमो राईको श्रम संस्कृति स्तम्भ निर्माण गर्न र विकास समितिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र मायाको लागि आउने पुस्ताको अनन्त भविष्यको लागि यहाँले गर्नुभएको आर्थिक सहयोग रु 1 लाख, साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मान व्यक्त गर्दछौँ। धन्यवाद। त्यसै गरी विजय कुमार राईज्यूको कोही हुनुहुन्छ? हिजो कुरा भएको थियो काठमाडौँमा, उहाँको विजयको भाइ हुनुहुँदो रहेछ जय राई होइन, उहाँ पनि आउने कुरा थियो तर आउन सक्दिनँ होला भन्नुभएको थियो। उहाँको प्रतिनिधित्व कोही हुनुहुन्छ भने आइदिनु हुन अनुरोध गर्दछु। विजय कुमार राई हुनुहुन्छ सम्मानित व्यक्ति। त्यसै गरी उहाँको सङ्गिनी हुनुहुन्छ सङ्गीता राई साम्पाङ। उहाँको डिटेल्स छ, बुबा स्वर्गीय श्री जेतेन राई तथा आमा स्वर्गीय श्रीमती डम्बर कुमारी राई सामलिङ, जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 18 हाल युके निवासी, छोरा बुहारी विजय राई र सङ्गीता राई, नाति प्रसन्न राई, नातिनी प्रेसिता राई र श्रेया राई लगायत सम्पूर्ण सिप्तुङखा परिवारले श्रम संस्कृति स्तम्भ निर्माण गर्न विकास र समृद्धिको लागि धराने जनताको निम्ति र श्रम अभियान र देशको माटो र मायाको लागि आउने पुस्ताको उन्नत भविष्यको लागि यहाँले गर्नुभएको आर्थिक सहयोग 2 लाख, साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान व्यक्त गर्दछौँ। धन्यवाद।
सम्मानित व्यक्तिहरूको लगभग हामीले सबै नामहरू वाचन गरिसक्यौँ। यहाँहरू अघि पछि आउनुभयो भने यहाँको सम्मान रिसिभ गरिदिनु होला। Thank you. बाँकी कुरा हाम्रो सरले गर्नुहुन्छ।
धन्यवाद हाम्रा आदरणीय रोदन राईज्यू, उहाँले सम्पूर्ण हाम्रा दाताहरूको विवरण पढेर गइसक्नु भएको छ। त्यसै गरी म ढिला नगरी कार्यक्रमलाई अघिल्लो चरणमा प्रस्तुत गर्न लागिरहेको छु। अबको कार्यक्रम रहेको छ यो श्रमशक्ति स्तम्भ प्रोजेक्टको आय व्ययको विवरण राखिदिनु हुनको लागि म हाम्रा यस प्रोजेक्टको कोष अध्यक्ष अमृता लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो पनि उतातिर बाँड्दिनँ है, हेर्नुहुन्छ होला।
धन्यवाद। यस प्रोग्रामका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अग्रज्यूहरू, साथै हाम्रो मिडियाकर्मी साथीहरू सम्पूर्णमा नमस्ते। म अमृता राई लिम्बू, श्रम संस्कृति स्तम्भ निर्माण कोष अध्यक्ष। म चाहिँ अहिले कोषको सम्पूर्ण विवरणहरू भन्न गइरहेको छु। हाम्रो जति पनि स्टार्टिङदेखि इन्डिङसम्म कति खर्च भयो त भन्दाखेरि चाहिँ 2081 साल 10 महिना 22 गतेबाट 2082 साल 4 महिना 13 गतेसम्म श्रम संस्कृति स्तम्भ निर्माणको आय व्यय खर्च है। आय रहेको छ एक नम्बरमा नाम सानी राई, ठेगाना हाल सरी धरान 11, हाल युके, उहाँबाट रकम रु 1 लाख रहेको छ भने दुई नम्बरमा हुनुहुन्छ स्टाफ नर्स पुष्प सुकिता बुङच्याङ माङफाङ ताङलुवा पान्तवा राई, ठेगाना धरान 11 दुर्गा चोक, हाल बेलायत, उहाँबाट रकम रु 2 लाख आएको छ। तीन नम्बरमा हुनुहुन्छ ज्ञानेन्द्र राई र शरदा राई, केपिलासगढी गाउँपालिका 4 खोटाङ बाक्सिला, हाल बेलायत, रकम रु 2 लाख। चार नम्बरमा हुनुहुन्छ नारायण पाखरिन र इन्द्रमाया पाखरिन सुब्बा, धरान 3 माछा भौडी लाइन, हाल बेलायत, रकम रु 2 लाख। र पाँच नम्बरमा हुनुहुन्छ विजय कुमार राई र सङ्गीता राई साम्पाङ, धरान 11, हाल युके, र टोटल अमाउन्ट रहेको छ हाम्रो आय 9 लाख र व्ययमा रहेको छ एक नम्बरमा रहेको छ ग्लोब मूर्ति, बीच भाग र 3 स्ट्यान्ड भनेको यही रहेको छ, जति हाम्रो यो मेटलबाट बनिएको चिज हो। त्यसको जम्मा रकम रु 5,50,000 रहेको छ भने अरू रहेको छ नाम शिलालेख, शिला मार्बल 6 पिस, जुन यो एरियामा राखेको छौँ हामीले, पर पिस 12,000 इन्टु 6 गर्दा 72,200। बेस एरियामा ग्रेनाइट 163 स्क्वायर फिट मुनि रहेको बेस भागको पर स्क्वायर फिट 290 इन्टु 163 गर्दा 47,270 रहेको छ। र बाँकी रहेको हामीलाई अरू सामानहरू चाहिएको सिमेन्ट, बालुवा, गिटी, रड, प्लाइवुड, काँटी, टाइलमाक्स, जेकेट, ट्यालो, ब्यान्डिङ, ह्यामर, कटर इत्यादि भनौँ न यहाँ चाहिने, त्यो चाहिँ रहेको छ 66,015। र फुल प्लान्ट मल कलर जुन हामीले यहाँनिर रोपेको थियौँ, अहिले हाम्रो रहेन, सायद यो माथि बलको बोटहरू के भन्छ यसलाई स्लिप पर्दो रहेछ जस्तो लाग्यो, त्यही भएर मली पनि सरेको छ। त्यसको रहेको छ 12,500। ग्रेनाइट र शिला मार्बल सबै लगाउने ज्याला जुन यो एरियामा रहेको सबै टाल्ने के भन्छ यसलाई राख्ने बनाउने मेन्टेनेन्स त्यो रहेको छ 30,000। र मिस्त्री लागेको छ यो बनाउँदाखेरि, मिस्त्री बिना त अब हामी आफै श्रमदान त सबैजनाले गऱ्यौँ, नलेज थिएन, त्यही भएर मिस्त्री लाउनै पर्ने हुन्छ। त्यही भएर 10 दिन लागेको थियो। मिस्त्रीको पर डे 1200 इन्टु 10 गर्दा 12,000। हेल्पर एकजना लागेको छ 9 दिन, 800 इन्टु 9 गर्दा 7,200। सहयोगी दाताहरूलाई शिलामा सम्मान पत्र स्ट्यान्डसहित 5 पिस गर्दाखेरि 13,000, 13,000 इन्टु 5 गर्दा 65,000। र श्रमदान गर्दा हामी सबैजना ग्रुपले खाएको खाजा खर्चहरू रहेको छ। 11 दिन गरेछौँ सायद हामीले लगभग देशको श्रमदान गर्दाखेरि 21,800 रहेको छ। जम्मा व्यय 8,83,985 रहेको छ। 9 लाख आय थियो भने व्यय चाहिँ जम्मा 8,83,985 रहेको छ भने हाम्रो बाँकी रकम 16,015 रुपिस रहेको थियो। र हाम्रो सानी नाना जुन युकेमा बस्नुहुन्छ सानी राईज्यूको नाति जेसेमो राईज्यूको जन्मदिनको उपलक्ष्यमा केक चक्लेट खानु है भनेर चाहिँ उहाँले 10,000 लगाइदिनु भएको थियो। त्यो जोड्दाखेरि चाहिँ हाम्रो टोटल बाँकी रहेको अमाउन्ट चाहिँ 26,015 रुपिस हुन्छ। त्यो चाहिँ हामीले प्रोग्राम खर्च खाजामा हामीले यता चलायौँ। अब बाँकी रहेको यो आय व्यय हजुरहरू सबैजनालाई थाहा भइसकेको छ। 9 लाखमा 8,83,985 व्यय भयो भने बाँकी रहेको हाम्रो 16,015 रुपिस मात्र थियो। यो चाहिँ अब भन्दै यति भन्दै प्रोग्राम क्लोज गर्न चाहन्छु। Thank you. अब यो हस्तान्तरण हुन्छ होला नगरपालिकालाई।
धन्यवाद। यस स्तम्भ निर्माण समितिका कोषाध्यक्ष बहिनी अमृत राई लिम्बूज्यूलाई उहाँले सम्पूर्ण विवरणहरू आफ्नै नेतृत्वमा बनाउनु भएको छ।
काफी छ।
जुन यो स्तम्भ आदरणीय हाम्रो रोजन राईज्यू, उहाँलाई पनि उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। मूर्तिकार रोजन राईज्यू, उहाँलाई खादा लगाएर सम्मान गरिदिनु होला। हामीले अलिक ढिलो गऱ्यौँ, माफ गरिदिनु होला। त्यसै गरी म कार्यक्रमलाई अब अन्तिम चरणमा पुगेको यहाँलाई जानकारी गराउँदै अबको अन्तिम चरणको कार्यक्रम रहेको छ मन्तव्यको र आजको यस कार्यक्रमको प्रमुख अतिथि श्री हर्क साम्पाङ राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि अनुरोध गर्दै आजको यस कार्यक्रमलाई त्यसपछि समाप्त गरिदिनु हुनको लागि म उहाँलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक रवि राई पनि यहाँबाट बिदा हुन्छु। हस्त।
मेरो मिडिया त्यहीँबाट भन्नु पर्यो। त्यहीँबाट भर पर्दैन, सबैले सुन्नु, यहाँ यतातिर चाहिँ सुन्नुहुन्न, सुनेर हो यहाँ कुरा नबुझेको होइन, कुरा नबुझेको नसुनेर हो। कुरा नबुझेपछि ज्ञानको अभाव हुन्छ, ज्ञानको अभाव नै गरिबीको कारण हो। मान्छेको दुःख ज्ञानकै अभावले गर्दा भएको हो। आज यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक पनि भन्छु म चाहिँ कार्यक्रम भइरहेको छ र उपस्थित सम्पूर्ण महानुभावहरूलाई साइनो अनुसारको, पद अनुसारको, भूमिका अनुसारको हार्दिक सम्मान छ मेरो, धन्यवाद पनि दिन चाहन्छु। सुरुमै अब एक दुईवटा कुराहरू मैले यहाँ राख्नुपर्छ जस्तो लाग्यो। थुप्रै कुराहरू छन्, छन चाहिँ अब श्रमदान गर्न हिँडेको ढिलो भइसक्यो, त्यसले गर्दा धेरै कुरा भन्न चाहन्छु। सिइङ is believing, जे देखिन्छ त्यसको विश्वास लाग्छ, जे देखिँदैन त्यसको विश्वास लाग्दैन। म तिमीलाई बेसरी माया गर्छु, I love you कि I love you भनिन्छ होइन, मनको कुरा थाहा हुँदैन, व्यवहारमा गर्यो कि गरेन भन्ने कुराले पुष्टि गर्छ कि माया गर्छ कि गर्दैन भन्ने होइन। हामी पनि हाम्रो देशलाई माया गर्छौँ, यसरी we love Nepal, अब साह्रै माया लाग्छ भन्छौँ, हावामा देशको लागि एक थोपा पसिना पनि बगाउँदैन भने यत्रो गर्छौँ माया, नहुने कुरा। त्यसले गर्दाखेरि सिइङ is believing, जे देखिन्छ त्यसको मात्रै विश्वास लाग्छ, तपाईँको मनभित्रको कुरा त्यो विश्वास लाग्दैन। तपाईँको मनमा के छ के छ होइन, बा राम्रो कुरा छ बा नराम्रो कुरा छ। त्यसले गर्दाखेरि हामीले भन्न खोजेको कुरा भनेर मात्रै हुँदैन, मान्छे बाँचिन्जेलसम्म बोल्ने हो, मरेपछि को बोलिदिन्छ? बोल्दैन। त्यसले गर्दा हामीले आज भन्न खोजेको कुरा, हामीले आज बुझाउन खोजेको कुरा हामीले यसरी स्तम्भकरण गरेर है राख्यौँ भने यो भिजुअलाइज भएर बसिरहन्छ पछिसम्म पनि, हाम्रो मरण पछाडि पनि रहिरहन्छ भनेर चाहिँ हामीले हाम्रो होइन श्रम संस्कृतिको स्तम्भ तयार गरेका छौँ। यसको परिकल्पना मैले गरेँ र डिजाइन हाम्रो चाहिँ नि रोजनजीले गर्नुभयो र यसलाई चाहिँ नि अब यो निर्माणका लागि विभिन्न खालका चाहिँ नि संयोजन गर्ने हाम्रो प्रसादजी लगायत चाहिँ नि विभिन्न मान्छेहरू जो अघि भनिहाल्नुभयो यति लामो सहयोग गर्नुभएको छ, श्रमदाताहरूले सहयोग गर्नुभएको छ। र अब यो गर्छु मात्रै भनेर हुँदैन, आर्थिक सहयोगहरू चाहिन्छ। जस्तै एउटा पित्तलको लगाउने भनेर पित्तलकै हो भनेर भन्नुभएको छ, पक्कै पित्तलकै हो मैले बुझ्दा होइन, यो खुट्टाहरू पित्तलकै हो। अब यो पित्तलको यो सबै कुराहरू गर्नका लागि अब काम गर्छु मात्रै भनेर भएन, त्यो मेटेरियल किन्नुपर्ने हुन्छ, हुन त त्यो पनि श्रम नै हो। तर अब अहिले त्यत्रो के अरे स्केलमा हामीले प्रविधियुक्त श्रम गर्न सकेका छैनौँ, त्यसले गर्दाखेरि तिनीहरू सबै हामीले किन्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा यी सम्पूर्ण कुराको व्यवस्थापन गर्नलाई सहयोग गर्नुहुने आर्थिक सहयोगदाताहरूको नाम अघि वाचन भइसकेको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब यो स्तम्भको बारेमा धेरै लामो व्याख्या विश्लेषण छ, 6 महिनासम्म भनेको भनेकै गर्दा पनि सकिँदैन होइन, एक वर्षमा पनि सकिँदैन नै होला, 13 महिना चाहिँ लाग्छ कि होइन। अब त्यत्रो समय त छैन, त्यसले गर्दाखेरि 2-4 मिनटमा एक दुईवटा शब्दमा मैले यहाँ भन्नुपर्छ। मैले बुझेको होइन, मैले बुझेको अरूले बुझेको जस्तो मैले बुझ्नुपर्छ भन्ने पनि छैन। म फाल्टु मान्छे हुँ, त्यसले गर्दा मेरो बुझाइ अनौठो खालको छ, म अनौठै मान्छे हुँ। मेरो बुझाइमा के छ भने यो संसारको विकास, मान्छेको विकास चाहिँ प्रकृति, संस्कृति र प्रविधि तिनवटा आधारमा भएको छ भनेर बुझ्नुपर्छ। मेरो भनाइ है, मैले अरूको भनाइ मैले यहाँ भन्नुपर्छ भन्ने छैन, मैले त्यो भन्ने हो, पत्याए पत्याउनु, नपत्याए नपत्याउनु, नपत्याउनु पाइन्छ। किन भन्दाखेरि हामी मान्छे शरीर लिएर बाँचिरहेका हुन्छौँ, यो शरीर प्रकृति हो। हाम्रो शरीर मात्रै हाम्रो जीवन होइन, हाम्रो सोच विचार छ, त्यो हाम्रो सोच विचार, हाम्रो मनोविज्ञान, संस्कृति हो। हामी कुन जातिमा हुर्केका छौँ, कुन जातिमा हामी जन्मेका छौँ, त्यो जातिको संस्कार संस्कृति कस्तो छ, के छ, चालचलन कस्तो छ, रीतिरिवाज कस्तो छ भन्ने कुराले हाम्रो सोचाइ निर्धारण गर्छ। शरीर हाम्रो प्रकृति, सोचाइ हाम्रो विचार, हाम्रो संस्कृति है। र यो तपाईँको प्रकृति र संस्कृतिलाई सन्तुलित तरिकाले तपाईँको चाहिँ नि सन्तुलनमा बनाइराख्नका लागि प्रयोग गरिने आधुनिक विधि प्रविधि। प्रविधिको विकास प्रकृति र संस्कृतिको विनाश गर्नका लागि भएको होइन। प्रकृति र संस्कृति दुईटैको सन्तुलन बनाइराख्नका लागि प्रविधिको विकास भएको हो है। त्यसले गर्दाखेरि यो तिनटाको आधारमा हाम्रो विकास, मान्छेको विकास, संसारको विकास, पृथ्वीको विकास, पृथ्वीको संरक्षण होइन भएको छ भन्ने मेरो बुझाइ हो। र त्यो कुरा त मैले बुझेँ, भनी पनि रहेँ, तर म मरिसकेपछि चाहिँ को के कसले भन्ने त त्यो होइन। म भइन्जेल त भनिरहन्छु, बिहान उठ्ने बित्तिकै 3 बजी नै दुईटा स्टेटस लेख्छु, सुत्ने बेलासम्म झर्को लागिसकेको पनि हुन्छ मान्छेलाई होइन, 12-1 बजी पनि स्टेटस लेखेर सुत्छु, तर म मरिसकेपछि कसले भन्ने भनेर सिइङ is believing, मैले अघि भने नि होइन, जे देखिन्छ त्यही विश्वास गरिन्छ, जे देखिन्छ त्यही सिकिन्छ भनेर यो देखाउनका लागि हामीले यो स्तम्भ बनाउनुपर्छ भन्ने परिकल्पना गऱ्यौँ र यसलाई आज होइन अनावरण गरेका छौँ, समुद्घाटन भएको छ यसको, यो चिज हो। र हामीले मान्छेको विकास, पृथ्वीको विकास, पृथ्वीको संरक्षण, मान्छेको संरक्षण, मान्छे सँगसँगै तपाईँको चाहिँ मान्छे मात्रै बाँचेर हुँदैन, प्रकृतिको सन्तुलन, प्रकृतिको संरक्षण पनि हाम्रो जिम्मेवारी हो। त्यसो भएको कारणले सुरुमा हामीले प्रकृति है, जसको कलर हामीले हरियो राखेका छौँ त्यहाँ है, हरियो प्रकृति हरियै देखिन्छ प्रायः, त्यसले गर्दा प्रकृति हरियो, संस्कृति पहेँलो है, महाधरानीको घर जस्तो जस्तो लागिरहेको छ त्यहाँ एकछिन जानु पर्छ। र प्रविधिको कलर हामीले निलो राखेका छौँ है। र यसरी चाहिँ नि तपाईँको चाहिँ नि तिनवटा स्तम्भ माथि रहेको छ हाम्रो संसार, माथि रहेको छ हाम्रो साझा घर होइन। र यहाँ हामीले चाहिँ नि अब हर्कबाग भनेर लेखिएको छ होइन, त्यहाँ थुप्रै कुराहरू छन् लेखिएको। हामी सब संस्कृतिको विकास गर्नुपर्छ भन्ने मान्यताले होइन चाहिँ नि ओतप्रोत भएको मान्छे, त्यो गहिरो तरिकाले बुझेको मान्छे भएको कारणले हामीले हाम्रो खुसी, मान्छे कसरी खुसी हुन सक्छ त होइन भन्ने कुराहरू चाहिँ हामीले चाहिँ नि यसरी लेखेका छौँ। त्यहाँ थुप्रैतिर छ, तिनतिर नै छ त्यहाँ मैले लेखेको। अब मैले यताबाट देख्दै गरेको कुरा चाहिँ होइन, हामीले श्रम, यो भन्ने गरेको कुरा के छ भने श्रम र श्रमदानमा फरक छ। श्रम भनेको पेटको लागि गरिन्छ, तपाईँ बाँच्नका लागि गर्ने काम श्रम हो। श्रमदान भनेको चाहिँ देशको लागि गरिन्छ। श्रमदान दुईटा फरक शब्दहरू छन्। श्रम पेटको लागि गर्ने, श्रमदान देशको लागि गर्ने। र श्रम र श्रमदान अनिवार्य रूपमा गरियो भने मात्रै उत्पादन हुन्छ। उत्पादन भयो होइन भने मात्रै हामी निर्माण गर्न लायक हुन्छौँ। पहिला त भात खानु पर्यो होला होइन, भातै खाइएन भने हाम्रो शरीरमा दरा नै आउँदैन, अनि त्यहाँदेखि निर्माण गर्न सकिन्छ? सकिँदैन होइन। उत्पादन र निर्माण सँगसँगै हाम्रो चाहिँ नि विकासका आकाङ्क्षाहरू पुरा हुन्छन्, सेवा सुविधाका आकाङ्क्षाहरू पुरा हुन्छन्, अवसर प्राप्त हुन्छ, विदेश जानु पर्दैन होइन। स्वदेशमै हामीले सबैले श्रम गर्न थाल्यो भने विदेश जानु पर्दैन, लेखेर राख्नु। यस्तै एउटा हुन्छ नि श्रममा फेरि लेखेर राख्दा हुन्छ, झुटो हुँदैन। अर्को साम्पाङ झुटो बोल्न जान्दैन, खस्रो चाहिँ बोल्छ तर होइन, खस्रो त चाहिएकै छ। अनि मात्रै अवसर मिल्छ। अनि अवसर मिलिसकेपछि सेवा सुविधा, विकास, सेवा सुविधा र अवसरको अवस्थालाई मात्रै हामी समृद्धि भन्न सक्छौँ है। समृद्धि भइसकेपछि मात्रै मान्छेले सुख पाउँछ, सुख पायो भने मात्रै ऊ खुसी हुन सक्छ है। भौतिक सुख प्राप्त भइसकेपछि मात्रै ऊ मानसिक रूपमा खुसी हुन सक्छ। यता पनि के भन्दो रहेछ हेरौँ, बिर्सिसक्यो है, त्यही कुरा म यतापट्टि यसैलाई तपाईँको उल्टोबाट पढेको छ। बिना श्रम, श्रम गरिएन भने, बिना श्रमदान काम गरिएन भने अभाव हुन्छ। अब चामल हुँदैन, दाल हुँदैन, लुगा हुँदैन, पैसा हुँदैन, अभाव हुन्छ। अभाव भनेकै गरिबी हो है। अभाव भएपछि गरिबी आउँछ। गरिबी भनेको दुःखको कारण हो फेरि होइन, दुःख हुन्छ। अब गरिब भएपछि मान्छे दुःखी हुन्छ, सुखी हुन्छ त? भरे भोक लाग्यो भातै छैन भने के को सुखी हुन्छ बिचरा होइन, दुःखी हुन्छ। दुःख आइसकेपछि द्वन्द्व सुरु हुन्छ फेरि होइन। जब दुःख हुन्छ नि, तपाईँ हामी सबै दुःखी भयौँ भने रिस मात्रै उठ्छ। नेपालमा त्यही भएको ठ्याक्कै। श्रम गर्दैनौँ, गफ गरेर खानु खोज्छौँ, गफ गरेर खाँदा त भाँडामा भात छैन, बुढीलाई लात्ताले हान्नु मन लाग्छ। राम्रो किनेर कमाइ गरेर ल्याएको बुढीले राम्रो पकाएर दिन्छ। अन्त त्यसो भन्दा महिलालाई फेरि अपमान गर्न खोजे होइन, हाम्रो रूढिवादी समाज त्यो खालको छ भनेको होइन। अनि बुढाबुढीको झगडै सुरु हुन्छ त्यहाँ होइन, घरको घरमै त्यो हुन्छ। भनेपछि अभाव भइसकेपछि द्वन्द्व हुने हो है। सबैतिर तपाईँको चाहिँ नि होइन समृद्धि छ भने द्वन्द्व हुँदै हुँदैन। द्वन्द्व भइसकेपछि लडाइँ हुन्छ होइन, लडाइँ हुन्छ। लडाइँ भइसकेपछि अशान्ति हुन्छ, अशान्ति भइसकेपछि विनाश त भइ नै हाल्छ। त्यो विनाश कस्तो पातल लेख्नु भएको ठिकै छ होइन। विनाश भयो, विनाश पछाडि तपाईँको चाहिँ समाप्ति हुन्छ, समाप्ति नै मृत्यु हो, मृत्यु। यता जाउँ के भन्नु। अब यतापट्टि चाहिँ त्यही कुरा छ, अनिवार्य श्रम गर्नुभयो, श्रमदान गर्नुभयो भने सामाजिक एकता बलियो। अहिले हाम्रो श्रमदानमा त्यही भइरहेको छ है। हामी पार्टी सोध्दैनौँ, जाति सोध्दैनौँ होइन, सबै मान्छे एक भएर काम गरिसकेपछि समाज निर्माण हुन्छ। त्यहाँ स्वास्थ्य पनि हामी चाहिँ नि होइन, तपाईँको चाहिँ नि सामाजिकीकरण भइसकेपछि मात्रै मान्छे मेन्टल्ली हेल्थ पनि हुने हो, हेल्दी पनि हुने हो। त्यस पछाडि तपाईँको चाहिँ विकासका कुरा त भइदिएको र देशभक्तिको कुरा पनि आउँछ र होइन उन्नत देशको कुरा आउँछ त्यसपछि। र यसरी चाहिँ नि हामीले सिम्पल भाषामा लेखेका छौँ। त्यो चाहिँ हाम्रो श्रमको होइन तपाईँको चाहिँ नि सैद्धान्तिक पाटो हो है, हाम्रो मानव विकासको पाटो त्यो प्रकृति, संस्कृति र प्रविधि। र हामीले त्यो तपाईँको चाहिँ त्यसलाई चाहिँ जोगाउनका लागि, प्रकृतिलाई जोगाउनका लागि, संस्कृतिलाई जोगाउनका लागि, मान्छेलाई जोगाउनका लागि, मान्छेको चाहिँ विभिन्न समयअनुसारका आकाङ्क्षाहरू परिपूर्ति गर्नका लागि, सेवा सुविधा र अवसर बनाउनका लागि अनिवार्य रूपमा श्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ मोटामोटी रूपमा होइन। यो चाहिँ स्तम्भले हामीलाई पढाइराखेको छ, पढ्नुपर्छ, बुझ्नुपर्छ। बुझे बुझ्नु, नबुझ्ने नबुझ्नु होइन, जबरजस्ती मेरो छैन, छ त छैन होइन। बुझे बुझ्नु, नबुझे नबुझ्नु, मेरो भनाइ मेरो काम भन्ने हो, बुझाउने देखाउने हो। बुझे बुझ्दा भयो, नबुझे नबुझ्दा भयो भनेर पनि फेरि खस्रो तरिकाले भन्नुपर्छ। अलिक होचिएन भने त तपाईँको हुँदै हुँदैन होइन। धान रोप्नु पनि हिलोमा टुप्लुप गर्नुपर्छ, बुझेर मात्रै हुँदैन, काम पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, नेपालभरि सबैजनालाई म भन्न चाहन्छु, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश, होइन? ठुलो म ठुलो हो, म त ठुलो नेता नभन्नुहोस् है, नभन्नुहोस् नेता आफूलाई। नेताको अर्थ थाहा नहुने, परिभाषा थाहा नहुने है, मान्छेहरूले पनि आफूलाई नेता सम्झिरहेको हुन्छ, सम्झे हुँदैन? सम्झिरहेको हुन्छ। गफ गर्नुलाई नेता भइँदैन। यहाँ भाषण त म तपाईँको चाहिँ 10 घन्टा गरिदिन्छु उभिएर, होइन? 6 महिना गर्छु, 1 वर्षै भाषण गरेको गरेको है, गरेको गरेको, सुन्नेको कपाल फुलिसक्यो, भाषण आएको आएकै गर्नै पर्दा त्यति धेरै भाषण गरिदिन्छु। तर भाषण गरेर नेता भइँदैन। नेता बन्ने हो भने है जिम्मेवारी वहन गर्न सक्नु पर्यो, सिक्नु पर्यो र त्यो जिम्मेवारी वहन गर्नका लागि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रम भनेको पैसा हो क्या। यहाँ भन्यो नि 2 लाख पठाइदिनु भयो भने त्यो सानी भन्ने दिदीले श्रम नगरेको भए अथवा उहाँको परिवारले श्रम नगरेको भए युकेबाट चाहिँ तपाईँको पैसा आउँथ्यो। हामी यो मोबाइल चलाइराखेको छौँ, सबैको देख्छु। हिजो आज भात खाइँदैन, राम्रो राम्रो मोबाइल बोकिन्छ, मैले त्यसै गर्छु, बरु फाटेको फर्को लाउँछु, मोबाइल चाहिँ मेरो अप टु डेटै छ है, अप टु डेटै छ मोबाइल चाहिँ। अब यो मोबाइल पनि त श्रम हो नि त, होइन र? कसैले त श्रम गर्यो नि त, चाइनिजले श्रम गरेन? कहाँबाट आयो? चाइनैबाट आयो धेरै त। श्रम गर्यो नि त, चाइनाले श्रम गर्यो, कता कताबाट श्रम गर्यो है। श्रम नै हो के सब थोक। अब यो देख्दैछौँ, यो चाहिँ ग्लोब होइन, यो छुमन्तरबाट के भयो भनेर भएको हो त म्याजिक वान्डले होइन। यो गोलो पनि श्रमले नै बनाएको हो क्या, कसले बनायो, कता बनाउँछ, कुन चाहिँ वर्कसपमा बनायो होइन, बनायो क्या, यो श्रम नै हो। त्यसले गर्दा श्रम भनेको सृष्टि हो, श्रम भनेको सृजना हो, श्रम भनेको सत्व हो है। त्यस्तो श्रमलाई दान गर्ने प्रक्रियालाई, त्यो अभियानलाई श्रम दान भने। सब थोक नै श्रम हो है। सुतिराख्नु त श्रम नै पो होला हौ, हो कि होइन पो? म त साह्रै धेरै सुतेँ, अब आराम गर्नु पर्यो, सुत्ता सुत्ता गर्ने हो अरे क्या। अल्छेको राजाहरू म श्रम त्यो खालको भने हामी चाहिँ तपाईँको ढुङ्गासँग लडिरहेका हुन्छौँ, माटोमा लुटपुटिरहेका हुन्छौँ। यी सम्पूर्ण कुरा हामीले श्रमद्वारा प्राप्त गर्ने हो। त्यसले गर्दा श्रमप्रतिको धारणा हामीले चेन्ज गर्नु जरुरी छ, परिवर्तन गर्नु जरुरी छ। श्रमिकलाई हेर्ने दृष्टिकोण, पसिनाको तपाईँको चाहिँ बारेमा हाम्रो सोच विचारलाई हामीले परिवर्तन गर्नु जरुरी छ। आजको नेपाली राजनीतिको आवश्यकता हो त्यो। त्यसको सुरुवात हामीले श्रम संस्कृति पार्कबाट गरेका छौँ। श्रम संस्कृति पार्कलाई अझै तपाईँको चाहिँ यसलाई व्याख्या विश्लेषण विभिन्न खालका यस्ता प्रतीकहरूले पनि गर्दै जानेछ। म सबै श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक अनुरोध पनि गर्न चाहन्छु, कुरा बुझेर श्रम गर्नुहोस्, कुरा नबुझी श्रम गरिँदैन। कुरा नबुझिकन काम गर्ने मान्छे र गधा एउटै हो। त्यो गधाले पनि बुझेको हुन्छ होला, ऊ गधा भएर बुढा बाँचेको छैन, बाँच्यो भन्दा फेरि है गधा चाहिँ फेरि हामीभन्दा के अरे तपाईँको बुद्धिमान हो कि हुनु पनि सक्छ होइन। तर गधाको जुनी नपाएकोले गर्दा चाहिँ हामी के अरे चाहिँ के भन्छ भने गधा गधा भनेर अपमान गर्छौँ। फेरि पशु अधिकार कर्मीहरूले भले भले मुद्दा लगाइदिने हो कि होइन, गाह्रो छ। तर गधाले चाहिँ मरिमरि काम गर्छ, पुरै नबुझी काम गर्छ क्या है, उसलाई थाहा हुँदैन। तर मान्छेले चाहिँ कुरा बुझेर काम गर्छ, कुरा बुझेर काम गर्ने मान्छे मात्रै श्रमदाता हो। त्यसले गर्दा म श्रमदाताहरूलाई सुन्नु भन्छु, सुन्नु सुन्नु, नसुनिकन कुरा बुझिँदैन। कुरा नबुझी काम गर्नु भनेको गधाले कति काम गर्छ, हामीभन्दा धेरै काम गर्छ होइन। यहाँबाट चुई चुई त 200 केजीको भारी बोकेर साँगुरी गढीसम्म नपिसाइ जान्छ, हामी सक्छौँ? सक्छौँ। त्यसले गर्दा कुरा बुझ्नुपर्छ। म सम्पूर्ण श्रमदाताहरूलाई कुरा बुझेर काम गर्नुहोस् भन्न चाहन्छु। यो कुरा बुझ्नुहोस्, तपाईँहरूले अरूलाई पनि बुझाउनुहोस् है। अब तपाईँहरू बोल्नु पनि पर्छ। मैले इमान्दार बनाउन सिकाइरहेको छु, पौरखी बनाउन सिकाइरहेको छु, बन्न सिकाइरहेको छु भने अब म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु। यो देश बिग्रेको भनेको सोझा सिधा मान्छे नबोल्ने, फटा चण्डाल होइन हरू मात्रै बोल्ने, सोझा सिधा मान्छे नभ्याउने, भ्याउँदै नभ्याउने। उसको त भात पकाउनु पर्ने त कस्तो ठुलो काम हो त त्यो, होइन? मेरो परिवार फटाले त तपाईँको चोकै खाइसकेको हुन्छ, देशै खाइसकेको हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, अब फटाहरू होइन, सोझा सिधा मान्छेहरू बोल्नुपर्छ, सज्जन मान्छेहरू बोल्नुपर्छ यो देशमा। बोल्न पनि सिक्नुहोस्, बोल्न पनि सिक्नुहोस् है। त्यसले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब बोल्न पनि हामी सिक्छौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै छ कुराहरू गर्नै पर्छ, धेरै कुरा नगरौँ। माया धराने बेसार होइन, पहेँलो कलर त हाम्रो त्यो संस्कृतिको कलर बेसार को कलर जस्तो जस्तो गोल्डन कलर हो यो खासमा होइन, गोल्डन कलर हो यो कलर खासमा होइन, गोल्डन कलर हो। अब यो गोल्डन कलर होइन अहिले तपाईँको चाहिँ हाम्रो माया धराने बेसारको कलर पनि हो। त्यो माया धराने बेसारको तपाईँको संरक्षण वाल लगाउनको लागि आज हामी जानको लागि आतुर छौँ। त्यसो भएको कारणले मैले धेरै कुराहरू भन्न चाहेँ। माया धराने बेसारलाई सबैले माया गरिदिनु भएको छ होइन। माया धराने बेसार धरान उपमहानगरपालिकाको उत्पादन जसलाई सञ्चालन साथीभाइहरूले गरिराख्नु भएको छ, केही लगानी पनि गर्नुभएको छ, यो चाहिँ म्युचुअल उसमा चाहिँ अगाडि बढिरहेको छ, पारस्परिक सहयोगमा होइन तपाईँको चाहिँ नै बढिरहेको छ। अब यो श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो पार्कमा चाहिँ नै अत्यन्तै अत्यन्तै धेरै हामीले बोट बिरुवा लगाएको छौँ। बोट त मान्छेले यो उद्यानहरू मात्रै हेरिरहेको छ यहाँ यहाँ यहाँ, तर यो श्रम संस्कृति वनमार्ग हुँदै हुँदै गयो भने माथितिर हामीले लगाएको बिरुवाहरू होइन बृहत रूपमा बढेकोहरू देख्नुहुनेछ। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू जो जतिले यो व्यवस्थापनका लागि सहयोग गरिराख्नु भएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु है। मान दिदीबहिनीदेखि लिएर सेक्युरिटीदेखि लिएर यहाँको टिकट काउन्टरदेखि लिएर सरसफाइ गर्ने सबैजना इमान्दार भएर काम गर्नुहोस् होइन। तपाईँहरूले ठग्न थाल्नुभयो, बेइमानी गर्नुभयो भने भोलिदेखि नआउनु भनिदिइहाल्छ है। म व्यक्तिसँग सरकार राख्दिनँ है, को व्यक्ति हो भनेर सरकार राख्दिनँ, म एक मिनटमा निकालिदिन्छु, निकालिदिइरहेको छु होइन। As long as you are doing good work, जबसम्म तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ तबसम्म मात्रै तपाईँ मेरो प्यारो हो। जब जुन दिन तपाईँ बिग्रिनुभयो त्यहाँदेखि उता होइन तपाईँ मेरो साथी पनि होइन, मेरो अभियन्ता पनि होइन, मेरो श्रमदाता पनि होइन। यो कुरा विचार गर्नु। अब यो मेरो क्यारेक्टरलाई तपाईँहरूलाई मनपर्छ भने मलाई साथ दिनुहोस्। म अब धरानमा मात्रै श्रमदान गर्न चाहन्न, नेपालभरि श्रमदान गर्न चाहन्छु है। यो हाम्रो हर्कबादलाई, यो हाम्रो तपाईँको चाहिँ संस्कृतिको सिद्धान्तलाई धरानमा मात्रै हामीले तपाईँको चाहिँ राखेर सीमित राखेर हुँदैन। यसको माग देशभरबाट भएको छ। त्यसले गर्दाखेरि हामी देशभर श्रमदान गर्ने अभियानमा छौँ, सङ्गठन निर्माण भइरहेको छ। तपाईँहरू आबद्ध बन्नुहोस्। तपाईँहरूलाई लाग्छ अर्क साम्पाङको भिजनले बन्छ यो देश भन्ने लाग्छ भने होइन तपाईँको चाहिँ साथ सहयोग गर्नुहोस्, नत्र जसलाई गर्नु छ जता जानु छ जानुहोस्। मलाई मात्र यो देश चाहिएको होइन, होइन तपाईँलाई पनि चाहिएको छ भने देश बनाउने मान्छेहरू सङ्गठित हुनु जरुरी छ। म त आजीवन एक्लै भए गरिरहन्छु, एक्लै भए लडिरहन्छु। मैले त कसम खाइसकेको यो माटो छोएर, यो माटोलाई दिएको वचन म फिर्ता लिन सक्दिनँ होइन। म जहिले पनि यो समाजका सुधारका लागि बोलि नै रहन्छु, कराइ नै रहन्छु। हिजो चुनाव लड्दा त्यही भन्थेँ मैले, मलाई भोट दिए दिनु, नदिए नदिनु, मेरो कुरा सुन्नु मन लाग्छ भने सुन्नु, नसुन्नु मन लाग्छ भने नसुन्नु, तर मेरो काम सुनाउने हो, कराउँछु जान्छु भन्थेँ है। अहिले पनि त्यही भनिरहेको छु, सारा नेपालीलाई भनिरहेको छु मैले, मेरो काम बोल्ने हो, सन्देश दिने हो, सुने सुन्नु, बुझे बुझ्नु होइन। त्यो मैले भनेअनुसार गर्न तपाईँको चाहे गर्नु, चाहेन भने जे गर्नु मन लाग्छ गर्नु है। तर हामी त्यो ठाउँमा पुग्यौँ भने दुई चारवटा कुरा मात्रै म भनिरहेको छु। नम्बर 1 मा हामी प्रत्यक्ष कार्यकारी प्रमुख, जनताले डाइरेक्ट चुन्ने होइन, तपाईँको कार्यकारी प्रमुखको व्यवस्थामा हामी बहस गर्छौँ, त्यो हामी पारित गर्छौँ। त्यस पछाडि दलको दलतन्त्र समाप्त भएर जान्छ, नत्र भने 2-3 महिनामा सरकार चेन्ज, अनि उतापट्टिको तपाईँको छैन एउटा कुर्सीको चारवटा पैसा, एउटा देशलाई निर्माण गर्न चाहेका छौँ। विदेशी ऋण मुक्त बनाउने, स्वाधीन बनाउने। ऋण लिइसकेपछि हामी पराधीन बन्ने हो क्या। तपाईँले पनि अरूको ऋण चलाउनु न, उसले भनेको मान्नुपर्छ है, उसले भनेको मान्नुपर्छ, सिमाना छोडिदिनुपर्छ होला, के के गर्नुपर्छ, सबै कुरा गर्नु। त्यसले गर्दाखेरि विदेशी ऋणको अन्त्य गर्ने हो भने श्रम गरेर आफ्नो पाखुराको दममा, आफ्नो पसिनाको दममा, आफ्नो खुट्टामा हामी आफै उभिने हो भने हर्क साम्पाङलाई साथ दिनु, होइन भने जेसुकै गर्नु जतासुकै छ होइन, I don't care. तर मैले भन्ने कुरामा भनेर भन्ने कुरा भने हामी यहाँ पुग्यौँ भने श्रमलाई त हामीले शिक्षामा ल्याउँछौँ। स्कुल 3 दिन मात्रै लाग्छ, स्कुल 3 दिन 4 दिन प्र्याक्टिस हुन्छ, नर्सरीदेखि माथि डिग्री तपाईँको चाहिँ कहाँसम्म त्यो हुन्छ है। What we do is education. In fact, what we read in the books written by others is not education. अरूले लेखेको किताब पढ्नुलाई शिक्षा भनेर बिग्रेका है। हामी के गर्दैछौँ त्यो शिक्षा हो। हामी उत्पादनसँग जोडिएका छौँ कि छैनौँ त्यो शिक्षा हो। हामी निर्माणसँग जोडिएका छौँ कि छैनौँ त्यो शिक्षा हो। हामी आविष्कार अन्वेषणसँग जोडिएका छौँ कि छैनौँ, हाम्रो कदम कता गएको छ त्यो कुरा चाहिँ शिक्षा हो है। कलम भेरेर गफ गर्ने मान्छेहरूले गर्दाखेरि देश बिग्रेको हो। अब कलमको सँगसँगै, कलम साथसाथै कलम बिर्सिनुपर्छ भने होइन, कलम सँगसँगै अब औजार पनि हरेक व्यक्तिले समाएको हुनुपर्छ। त्यो समाजको निर्माण गर्ने हो भने हर्क साम्पाङलाई साथ दिनु, नभए जतासुकै जान है। म कराइ नै रहन्छु माइक लिएर। आज एक दुईजना साथीहरूले साथ दिनु भएको छ, भोलि नदिन पनि सक्छ, केही फरक पर्दैन। म माटोको कसम खाएर निस्केको मान्छे, म साथीभाइले साथ दिन्छ दिँदैन भन्ने कुराको सौदा राख्दिनँ म है। बोली नै रहन्छु, बोली नै रहन्छु, जबसम्म म बाँचिरहन्छु, बाँचेको छु, बाँच्छु, तबसम्म म गीत बनाइ नै रहन्छु, चेतना छर्ने गीत बनाइ नै रहन्छु, देशभक्ति तपाईँको फैलाउने गीत बनाइ नै रहन्छु। भ्रष्टाचार, अन्याय, अत्याचार र गुन्डागर्दी यो तपाईँको चाहिँ सिस्टमलाई गिलो र ठुल्ठुलो बनाउने मान्छेहरूको विरुद्धमा व्यङ्ग्यको तपाईँको चाहिँ होइन प्रहार गरि नै रहन्छु। मेरो अभियान एक्लो अभियान हो। यो एक्लो अभियान हिजो थियो, आज पनि म झन्डै झन्डै एक्लै छु है। तपाईँहरू आउनुहुन्छ भने मेरो अनुरोध छ, आउनुहोस्, सँगै जाउँ। जानुहुन्न भने म एक्लै काफी छु होइन, किनभने म देशलाई माया गर्छु। यो शब्दमा सीमित हुँदैन। मैले सुरुमा त्यही भनेको थिएँ, यो बोल्नुभन्दा अगाडि त्यही कुरा फेरि म दोहोऱ्याउँदैछु। शब्दले तपाईँले भनेर देशको माया लाग्छ कि लाग्दैन भन्ने कुराको ग्यारेन्टी हुँदैन। What you do for the nation होइन determines whether you love your nation or not. मुखले मात्रै देशको माया गर्छ भनेर हुन्छ? तपाईँले व्यवहारमा गर्दै हुनुहुन्छ कि हुनुहुन्न, यो चिज हो। म चाहिँ मेरो देशलाई माया गर्छु। अब तपाईँहरू पनि गर्नुहुन्छ भने लाभ भन्नु हो, होइन भने जतासुकै जाँदा जेसुकै गर्नु होइन। मलाई यो देश चाहिएको छ, म लड्छु यो देशको लागि, म गर्छु श्रमदान यो देशको लागि। तपाईँलाई पनि यो देश चाहिएको छ, यो देश तपाईँको हो भने तपाईँ पनि आउनुहोस्। म नेपालीहरूलाई त्यो आह्वान गर्दछु। र आजको यो चाहिँ कार्यक्रममा सबैजनालाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै, मूर्तिकार हाम्रो रोजन सरलाई धन्यवाद दिँदै, प्रसादजी सबैजनालाई धन्यवाद दिँदै कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार, जय होस्, जय